म अहिले यति बेला दाङको दंगीशरण गाउँपालिका वडा नम्बर 3 मा रहेको थारू सांस्कृतिक सङ्ग्रहालयमा छु। यहाँ थारू संस्कृतिका बारेमा बुझ्न र जान्न चाहनेहरूका लागि यो विश्वविद्यालय जत्तिकै छ। तुलसीपुरबाट 9 किलोमिटर पश्चिममा रहेको यो सङ्ग्रहालय हेर्न र घुम्न पुग्नेको सङ्ख्या दैनिक 1000 भन्दा बढी छ। दाङसहित नेपालका विभिन्न जिल्लामा बसोबास गर्ने थारूको इतिहास यहाँ देख्न सकिन्छ। थारू जातिका परम्परागत नाचगान, चाडपर्व, सामाजिक जीवन झल्को दिने गरी सङ्ग्रहालयभित्र र भित्तामा सजाएर राखिएको छ। अहिले नेपालका विभिन्न जिल्लाबाट थारू संस्कृति बुझ्न आउने र जातीय पहिरनमा सजिएर फोटो खिचेर आनन्द लिनेहरू यहाँ भेटिन्छन्।
जुन हामीले चाहन खोजेथ्यौँ त्यो सबै यहाँ पुरानो संस्कृति देख्यौँ आज।
म पहिलोचोटि आएको रुकुमबाट। यो थारू समुदायको यो हेर्नलाई बहुत राम्रो लाग्यो। यो ठाउँ बहुत बढिया भयो, राम्रो भयो। अनि अझै फेरि आउने मौका फेरि भयो भने फेरि आउँछु।
थारू बस्तीको झल्को दिने परम्परागत घर, गोठ, धनसार, देवता राख्ने ठाउँ, पूजापाठ, जन्मदा गरिने र मृत्यु भएपछि गरिने संस्कारको बारेमा मूर्ति सहितका सामग्री सजाएर राखिएको छ। थारू पुरुष र महिलाहरूले लगाउने कपडा, धार्मिक गतिविधि, नाचगान गर्दा लगाउने लुगा सहितका श्रृङ्गारका सामान सजाएर राखिएको छ। आदिवासी थारूलाई भूमिपुत्रका रूपमा लिने गरिन्छ। उनीहरूले प्रयोग गर्ने कृषि औजार, उपकरण, खेतबारी जोत्न र खन्न प्रयोग गरिने औजार पनि राखिएको छ। भूमिपुत्र भनेर चिनिने थारू समुदाय कसरी परिश्रम गर्थ्यो र उनीहरूको दिनचर्या कस्तो हुन्थ्यो भन्ने कुरा यो सङ्ग्रहालयमा यी तस्बिरहरूले बोलिरहेका छन्। 5 बिघा क्षेत्रफलमा फैलिएको सङ्ग्रहालयमा 1 अर्बभन्दा बढीको सम्पत्ति जोडिसकिएको छ। थारूको जन्मदेखि मृत्युसम्म र उनीहरूको दिनचर्या समेटिएका 500 बढी मूर्ति यहाँ देख्न पाइन्छ। अवलोकन गर्न देशभरका थारू परिवार मात्रै होइन, गैर थारूदेखि अन्य पर्यटक, सांसद, मन्त्री र पूर्व प्रधानमन्त्री समेत चखौरा पुग्ने गरेका छन्।
यहाँ इतिहास छ, यहाँ कला छ, यहाँ संस्कृति छ, यहाँ हाम्रो कथा छ, हैन? यहाँ थारू समुदायको जीवन, दैनिकी जीवनमा उहाँहरूको रहनसहन, जीवनयापन, हैन, व्यवसाय, पेसा, धर्म, संस्कृति र चाडपर्व, नृत्य, उहाँहरू सबैले चाहिँ जीवन्त ज्वलन्त देखिने गरी उहाँहरूले चाहिँ यहाँ बनाइराख्नु भएको छ।
पुरानो चिज देखेँ, इतिहास देखेँ मैले यहाँ थारू समुदायहरूको इतिहास देखेँ। किनभने नयाँ चिज भनेको अहिलेका ढलक मलकवाला चिज त छैन नि यहाँ। यहाँ त यो थारू समुदायको सुरुवातदेखि र अहिलेसम्मको एउटा इतिहास छ।
नेपालका सबै ठाउँमा बसोबास गर्ने थारू इतिहास संरक्षण हुने गरी सङ्ग्रहालय निर्माणको काम 2075 सालदेखि सुरु गरिएको थियो।
तराईमा ओरिजिन थारूहरू त अब फाटफुट्ट सबै ठाउँ छ, तर एकै किसिमको दाङको छ, यहाँ कैलालीको राणा थारूहरूको छ, चितवनको चितौनिया थारूहरूको छ, मोरङको मोरङ्गिया थारूहरूको छ, सबैको के अरे सबैको देउखुरीको थारूहरूको छ। अझ दुईटा तिनवटा बनाउन बाँकी छ यहाँ।
घुम्न आउनेहरूसँग लिइने शुल्कबाट स्थानीय दंगीशरण गाउँपालिकाले 10% रकम लिने गरेको छ भने सङ्ग्रहालयमा अहिले 50 बढीले प्रत्यक्ष रोजगारी पाएका छन्। घुम्न आउनेहरूका लागि थारू परिकार र रैथाने खाना तथा आवासीय व्यवस्था पनि सङ्ग्रहालयभित्र रहेको छ। कला र संस्कृतिमा धनी थारू समुदायका यी र यस्तै कला संस्कृतिहरूलाई संरक्षण र सम्वर्धन गर्दै यसलाई पर्यटन क्षेत्रसँग जोड्न सक्ने हो भने एकातिर कला संस्कृतिको संरक्षण र अर्कोतिर आर्थिक उपार्जन पनि हुने देखिन्छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, चखौरा, दाङ।